हेलो गाइज, सबैजनालाई नमस्ते एन्ड welcome छ हाम्रो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। म विकास हाले मगर। आज चाहिँ हामी हिँडेको खेततिर धानको बिउ राख्नलाई। अनि ऊ चाहिँ खाली हिँडेछ, उसलाई चाहिँ झ्याउला खाएर क्या डोको बोक्नलाई। यहाँ चाहिँ मलाई चाहिँ डोको हेर्नु न, डोको बोकाएर हिँडेको छ। डोकोमा चाहिँ खाजा छ है, दिउँसोको लागि खाजा लिएर आएको।
हामी होइन, म यहाँ तल पुगुन्जेलसम्म तपाईँहरूलाई देखाउँछु है। हाम्रो सधैँको बाटो यही हो। हाम्रो त गोठमा जाने पनि, खोलामा जाने बाटो पनि, अनि खेतमा जाने पनि सबै एउटै बाटो छ कि यो एउटै हो। त्यही भएर भन्छ होला मान्छेहरूले कति एउटै बाटो हिँडेको होला भनेर।
अगाडिबाट देखाउन, अगाडिबाट देखाउ।
ए बाबरे, यता फेरि सबै सुन्तला मरेछ।
अरूहरूको खेती यस्तो रहेछ।
निभाहरूले चाहिँ यहाँ के रोप्नु भएको बुढा?
अरूहरूको
अदुवा, टमाटर छ, अनि भेन्डी पनि, मतलब के भन्छ अरे ब्रिन्जललाई के भन्छ अरे, भान्टा क्या, भान्टा, भान्टा हो कि भान्टा हो मगर भाषामा।
सुन्तला,
मकै पनि रहेछ।
सुन्तला
सुन्तलाहरू सबै मरेछ बिचरा साथीहरू। हेर्नु हाम्रो गाउँको
खडेरी पऱ्यो नि त पहिला वर्ष, पानी परेन राम्रोसँग, घाम मात्रै भयो। अनि सुन्तलालाई पनि पानी भएन अनि मरेको कि
सबै। त्यही भएर पो त्यो पारी गाउँबाट हाम्रो गाउँमा सुन्तला हुँदा बत्ती बलेको पनि देख्थेन अरे साथीहरू। अहिले चाहिँ यो सुन्तलाहरू सबै यस्तो भएर छर्लङ्गै देख्छ अरे राति।
छर्लङ्गै देख्छ।
अनि त्यहाँबाट दमौली बजार पनि देख्दैन रहेछ पहिला पहिला, अहिले चाहिँ देख्दो रहेछ। अनि यहाँबाट चाहिँ देखेको छैन है, देखेको छैन, अलिकति मात्र देखेछ, माथि घरबाट चाहिँ देख्छ।
यहाँबाट देख्दैन, सबै मकैको चमारा हालिसकेको रहेछ कि। अगाडिको चाहिँ खाली हिँडेछ रित्तै, कम्मर दुख्छ भनेर कम्मरले बाँधेर हिँडेछ। मकै चमारा हालेको, यहाँ मकै नि निस्किएको रहेछ हेर्नु न, यस्तो बबाले मकैको कपाल त खतरा।
देखाउनु न मलाई,
तिमीलाई लौ, तिमीले यो कपाल हाल्यो भने उस गर्नै पर्दैन, कलर हाल्नु नि पर्दैन।
यहाँ देखाउनु न भने देखाउनु भनेको।
यो यस्तो कलर त ओहो ब्युटी पार्लरले नि बनाइदिन्न होला, खतरा देखेछ।
यो फुल छ नि, मैले चाहिँ घरमा पुरा गमलामा के तल बजारमा गमलामा रोपेको छु। यता चाहिँ यस्तो उम्रिने रहेछ कि, बारीमा झार रहेछ कि यो खासमा, मतलब फुल त फुलै होला, यता चाहिँ यत्तिकै उस भएको होला कि उम्रेको।
बारी जङ्गल बारीमा।
मैले चाहिँ तल ठ्याक्कै के भन्छ अरे पुरा गमलामा चाहिँ एउटै यो मात्रै रोपेको कि त्यो गुर्दाहुर्दी छुट्याएर। यो पनि मैले फुल किन्दाखेरि त्यो मगर दाईकोबाट के ल्याएको थियो बुढा हामीले, के खालको फुल ल्याएको थियो त्यो बेला, अनि त्यसमा परेको फुल हो यो, सयपत्री फुलमा हो क्या। अनि त्यसमा पऱ्यो, त्यसमा रह्यो त्यो उम्रेको थियो क्या, अनि यत्तिकै फुल बनाएर रोपेको त। ए त्यो त बारीमा छर्कस्तै रहेछ साथीहरू, के गर्नु। मलाई फेरि फुल भनेपछि एकदमै मन परिहाल्छ, त्यही भएर यो एउटा लगाइदिउँ है।
फुल भनेपछि मन परिहाल्छ है।
के हो कि
यस मकै चाहिँ सबै राम्रो भएर रहेछ है। यसपालि चाहिँ पानी पऱ्यो नि त, आमा कति अग्लो अग्लो छ कि कुनै त।
झार पनि देखाउनु न बुढा, यो मकै बारीभित्रको झारहरू
मकै बारीभित्रको झारी हो, कति अग्लो अग्लो हो।
कति ठुलो ठुलो झार हेर्न सक्नुहुन्छ तपाईँहरू, देखाउनुहोस् त बुढा।
ए सुन्तला
म एक एक घारी घाँस काटेर तपाईँहरूलाई उपलब्ध गराउँछु।
आज झन्डै चिप्लेको। आजको वेदर पनि क्लियर छैन, माथि यस्तो देखेछ। आमा पानी पर्छ कि क्या हौ,
पानी परे पनि हुने हौ।
ओहो खतरा देखेछ त घाम। पानी मात्रै परे त हुन्थ्यो कि। आजभोलिको मौसम फेरि कस्तो भने नि एकदम के डेन्जर के, हावाहुरी डेन्जर आइदिने होइन, तड्कन लाग्दिने, अनि यस्तो डरलाग्दो टाइपको हुने, अब असिना आइदिने। अनि त्यही भएर कि आजभोलिको वेदरसँग चाहिँ डराउनुपर्छ है। बाहिर नहिँड्नु होला, हिँड्यो भने है टाइममै घर आउने होला। धेरै अब मतलब अलिक चाँडै चाँडै के अब हुन्छ नि त, अब माथि आकाशतिर गड्याङ गुडुङ गर्ने बित्तिकै कालो भएर आउनु देख्ने बित्तिकै चाहिँ ह्या पर्दैन होला भनेर बस्ने होइन कि।
कुन टाइममा बुढा कति बेला आउँछ थाहै हुन्न।
हो त। अनि अस्ति हामी नुहाउन गएको, अनि उता बजारतिरबाट दमौलीतिरबाट सेतो सेतो आएको देखेको थिएँ कि।
अनि हामी त रित्तै गाग्री लिएर आएको होइन त।
अनि हामीले त होइन, हामीले त ह्या आइपुग्दैन होला नि, आउँदैन होला नि भनेर यत्तिकै त्यही नुहाउँदै बसेको। 5 मिनट 10 मिनटमा कि अब फास्ट के यस्तो फास्ट हावा आइदिएको कि हावाहुरी आएर पानी पनि नपरिकन गाग्री रित्तो लिएर आएको।
त्यही भएर सबैजना सतर्क भएर हिँड्नु होला आजभोलिको मौसममा,
आजभोलिको मौसममा
मतलब समयमा।
त्यही त, आजभोलिको समयमा अब मौसम खराब छ भन्न लाग्थ्यो कि।
मौसम खराब छ नि त।
राम्रो देखेछ है तिमीलाई त्यो फुल लाउँदा खै। ओहो कहाँबाट ल्याइदिएको तिमीलाई? हङकङबाट ल्याइदिएको?
पबीले जापानबाट पठाइदिएको फुल।
ए बहिनीले जापानबाट। लो है साली, पबी साली, धेरै मिस गरेको छ है यता हामीले। राम्ररी पढ्नु, आफ्नो हेल्थको केयर गर्नु। घरकै बाटो it's so dangerous.
यहाँ त म लडेकै हुन्छु।
ओइ तिमीलाई त कस्तो देखेछ ले।
कस्तो यता यो मेरो अहिले टाउकोमा बाँध्ने हो।
त्यत्तिकै ठिक छ। म अनि लड्यो भने नि यहाँ।
लड्यो भने म छु त यता।
ए बाब्रे, बाटो it's so dangerous. अब के हिँडेको यहाँ? छुर्की कालो खालको, कालो खालको छुर्की। त्यस्तो नगर न।
के लड्को? म मिस भनिरहेको छु त।
मिस हो तिमी?
त्यहाँ गाईलाई पढाउन जानु लाग्यो।
ए
कैसा लगा मेरा मजाक?
ल है, हामी चाहिँ अब आइपुग्नु लाग्यो हाम्रो गोठमा। अब एकछिनपछि होइन।
साथीहरू तपाईँहरूलाई चाहिँ हाम्रो गोठ हामी मतलब आए सँगै जहिले पनि सँगै देखाउँछौँ है। आए जति दिन मतलब हामी जति दिन आउँछौँ तपाईँहरूलाई पनि त्यति दिन हामी हाम्रो गोठमा ल्याउनेछौँ। ल्याइरहेको छौँ नि त अहिलेसम्म, त्यही भएर के
हामी हावाहुरी आएदेखि गोठमा आएको छैन है। सायद त्यो उसहरू कि त्यो के अरे के भन्छ आँप, लिची अनि त्यो
धेरै भयो हामी, किनकि हामी खासै गोठमा आउन नपर्नुको कारण हाम्रो हजुरबुवा हुनुहुन्छ नि त। अहिलेसम्म हजुरबुवाले ह्यान्डल गर्नुहुन्छ गोठमा, त्यही भएर हामी खासै आउनु पर्दैन गोठमा।
खासै आउनु पर्दैन।
कहिलेकाहीँ बाजे भ्याउनु भएन भने, बिरामी हुनुभयो भने मात्रै हो। यहाँ पनि यस्तो च्याउ छ बुढा, देखाउनुहोस्।
यो च्याउ त खानु हुँदैन नि, सो सायद खानु हुन्न होला, खाँदैन होला।
हाम्रोतिर त खाँदैन भन्नु न। अनि मैले अस्ति च्याउ टिपेको चाहिँ यहाँ हो साथीहरू। त्यो बेला चाहिँ हाम्रो मोबाइलमा चार्ज नभएर देखाउन पाएन है,
सर्ट भिडियो मात्रै हालेर राखेको थियो,
सर्ट मात्रै हो। अनि ऊ यहाँ पनि हो एउटा टिपेको, त्यहाँ पनि नरहेछ अहिले त, सकिएछ।
त्यहाँ पनि छैन। ए साँच्चै भन्न बिर्सेँ, फाइनल्ली हाम्रो बारीमा हामी आइपुग्यो है। ऊ यहाँदेखि हाम्रो बारी हो, यहाँ यतादेखि के यो सबै हाम्रो नि मकै सबै निस्केको रहेछ चमारा है।
ए त्यहाँबाट यता।
तर आजको मौसम चाहिँ हेर न, डरलाग्दो, मतलब कस्तो हो, आकाशमा कालो कालो बादलहरू नाचिरहेछ क्या। कतिखेर तिनीहरूले कताबाट टुप्रुक्कै मुत दिन्छ कहाँ थाहै हुन्न।
यो सबै मकै मैले फर्स्ट टाइम रोपेको है साथीहरू, हेर्नु त यता
मैले जोतेको, उसले मकै छरेको।
छरेको, मतलब मैले मात्रै होइन, साथ के भन्छ अरे जोत्ने बेला त अरूहरू पनि हुनुहुन्थ्यो, अनि मकै छर्ने बेला निमा हुनुहुन्थ्यो, अनि निमा र म चाहिँ मकै छरेको।
त्यही भएर डल्ली मान्छेले रोपेको भएर होला क्या मकै पनि कुनै कुनै त साह्रै डल्ली छ हौ, यी डल्लोमै यत्रो निस्किएर बसेछ। अनि अलि
यता हेर्नु न, यो अग्लो हेर्नु न कत्रो कत्रो।
तिमीभन्दा अलि अग्लो मान्छेले जोतेर होला, फेरि यता फेरि अग्लो अग्लो भएछ फेरि।
तर त्यो बजारबाट किनेर ल्याएको मकै देखाउनु त कस्तो अर्को यस्तरी गह यस्तरी गह साथीहरू हेर्नु त।
ओ यस, अँ यार है, हामीले यो कुरो यो त नोटिसै गरेको थिएन है।
योहरू चाहिँ अब फर्र फर्र भइसक्यो नि त।
यो मकै चाहिँ यो माथि चाहिँ हाम्रो जुन लोकल मकै हो, अनि यो चाहिँ यो हेर्नु न, यो बिचको चाहिँ यो बजारबाट किनेर लिएर आएको कि विकासे मकै भन्दाखेरि त मेरै नाम पऱ्यो। यो चाहिँ अलिक चुच्चो चुच्चो गयो नि, अलिक त्योभन्दा तल फेरि छुट्टै छ, चुच्चो चुच्चो गयो। हेरौँ है, फर्स्ट टाइम हो हामीले पनि लगाएको, हेरौँ है कस्तो निस्किन्छ यो मकै। ओके, अब हामी भन्दा भन्दा आइपुग्नु लाग्यो हाम्रो गोठमा। ल है, फाइनल्ली गोठमा आइपुग्यो।
फाइनल्ली हामी गोठमा आइपुग्यौँ साथीहरू। हाम्रो बाजे चाहिँ उता हुनुहुन्छ, के गर्नुभएछ थाहा छैन, चुरोट खान लाउनु भएको रहेछ। धुम्रपानी स्वास्थ्यको लागि हानिकारक है साथीहरू एकदमै।
अस्ति मैले अस्तिको भिडियोमा भन्थेँ नि गोठ चलाउने रे, आज त हेर्नु न कति ठुल्ठुलो भइसक्यो रहेछ।
ओ बाजे, ओ बाजेलाई देखाउनु त पुरा।
फाइनल्ली गोठमा आइपुग्यो। यसलाई के भन्छ तपाईँकोतिर हिलोमा अब असार महिनामा रोपाइँ गर्ने।
बाजेलाई
फाइनल्ली हाम्रो गोठमा आइपुग्यो।
तपाईँ युट्युबमा आउँदा अब टिभीमा हेर्ने गर।
यो चाहिँ हाम्रो बाजे।
बाजेले त्यो के खानु भएको हो नि त साथीहरू, बाजेलाई बाजे हो हिगा चालु होसे।
बेडी।
बाजे नाको नाम हियाले ल, नाको कुडी वर्ष त डेन्टो नाको चामचाम फर्स्ट हाले नि त छिनी।
76 77 तागी पनि।
ए बाजे चाहिँ 77 वर्षमा अब 76 पुरा भएर अब 77मा लाग्ने।
77मा हुन्छ, त्यही माथि चुरोट खान्छ, दाल खान्छ, यत्रो पाँचवटा गोरुलाई।
अरे चुरोट खाँदै हुनुहुन्छ, तर पनि हाम्रो बाजे एकदम जाँगरिलो। बाजेले यो सबै हेर्ने हो, हामी त कहिले काहीँ मात्र आउने गोठमा।
गोरु पालेको छ, हेरेको छ,
यो सबै हाम्रो बाजेले हेर्नुहुन्छ। यो पनि हाम्रो बाजेले रोप्नु भएको आँप अरे साथीहरू।
तर आप
बेसरी फल्यो यसपालि त खाने भए आउनुहोस्
चाख्न
चाख्नु अरे बाजेले चाख्नु मात्रै दिने अरे।
बेसी गुल्मी छ, पाकेको बखत आउनुहोस्, बेला आउनु है भन्नु।
पाकेको बेला आउनु अरे बाजेले बोलाउनु भएको छ।
पाकेको बखतमा क्या असारमा पाक्छ।
समाधान कसरी त मलाई नि यसरी नबस्ने हो
ओ यता बिचरा माया लाग्दो पुरा। उफ, यता त टोयलेट गऱ्यो ओपन खुल्ला दिशा मुक्त।
भयो कि यहाँ समाधान
ल समाउनु फेरि तपाईँले बोकेपछि म खुर्सानी टिप्न लगाएको है अब त्यस।
ल भयो भिडियो सर।
ल म चाहिँ अब खुर्सानी टिप्छु किनकि हामीले घरबाट खुर्सानी ल्याएन, उता चटपट बनाएर खाने भनेर खेतमा।
यहाँ ग्रान्डफादर खाना लेके आए है, बाद में खाना खाएंगे, बाद में बात करेंगे।
अनि फेरि
चलो हामी पनि बनाउँछु नि
मिर्ची, डल्लेवाला मिर्ची यहाँ सबै झरेछ नि त बाजु।
माका पाक्यो, एउटा पाकेको यता मासुहरू देखेको छ।
हामीले हाम्रो खुर्सानी हाम्रो बाजेले धेरै जाँगर गर्नुहुन्छ।
भयो
मैले चाहिँ खुर्सानी टिपिसकेँ साथीहरू।
नाति सक्दैन त्यो त्यति छिटो भइहाल्यो
अब यो चटपटमा हालेर खाने पिरो टक्क।
डोको
म यहाँ हाल्छु गोजीमा।
खान्छ है बाजेले।
हाम्रो बाजेले चाहिँ खाना खानुभएको थिएन घरमा, हामीले चाहिँ खाना खाएर आएको। अनि बाजेलाई चाहिँ खाना ल्याइदिएको छौँ साथीहरू हामीले सबै।
त्यो झोलामा होला डोको लाने भने पनि झोला
यो त चाहियो नि त बाजेहरूलाई त। अब त छ्याङमाले हानाले इसे मगर भाषा
छ्याङ छ्याङ भन्नु, छ्याङ गोरु भाषा छ्याङ
कोइपा गुरुङ भाषा छ। अनि त्यो दराई भाषामा चाहिँ मत भन्छ क्या है।
म
यो चाहिँ हाम्रो स्पेसल ग्लास भन्दा नि वाउ विकास आले अरे सबै भाँडाहरूको भाँडाहरू त मेरो बुढाको नाममा के, खालि उसको मात्रै भाँडा अरे।
फुलको भोलि फुलको आची आची हाल्यो।
यो चाहिँ हाम्रो हतियार। यो चाहिँ हाम्रो यो खेतको छ नि, आज हामी जान लाग्यो नि जुन यहाँ बिउ राख्नलाई, त्यो खेतको चामल हो।
कहाँको होला, कहाँको होला
यो चाहिँ यो कालो कालो किन भयो भने अस्ति नै सुकाउन नमिलेर अनि बोरामा के भएको अरे बुढा, बोरामै त्यो उस भएको के धान बिग्रेको।
भयो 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 दाल के हो, दाल के हाल्नु
भात कति खाने बाजे? यति मात्रै? यो चाहिँ यो मासु तपाईँले चपाउनु सक्दैन भनेर थोरै ल्यायो सुकुटी। अनि
त्यो सिकुटी चाहिँ म काट्ने
यो फर्सी गान हो।
हाल हाल्यो हाल हाल भयो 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 एकदम सिक्दैन मिठो रहेछ त साबुन
तपाईँ साग खाने हो बाजे?
खै
यहाँ
मजाले छ।
खानु ल। साग खानुहुन्न अरे बाजेले। अब मैले कसरी खोल्नु त सक्दैन म देखाउनु।
छोडिदियो।
पकाएको हो खै
अँ आलु र साग हो के
अलिकति चम्चा त्यो चम्चाले हाल्नु अलिक थोरै।
खानु ल, मिठो भयो साग खाने। तपाईँले आलु रुचाउनुहुन्न है।
अब त्यति हाल्नु सबै भयो।
अब यो बाँकी चाहिँ फेरि हामी उता खेतमा खाने हो।
सबै सबै त्यो झोलामा सबै
अनि सबै खानासँग हाम्रो भात चाहिँ कहिले पनि छुट्दैन, किनकि मेरो बुढाले दिनको 4 खाना खानुहुन्छ।
कसले खाना
क्या बोला तूने?
त्यसै चारचोटि कसले खाना खान्छ?
त्यही भएर मान्छे यत्रो छ्याङ खान आउनु है साथीहरू। गर्मीमा टक्क लाएर यो चिसो हुन्छ है छ्याङ है, गर्मीमा ठिक हुन्छ है, मिठो छ अरे हाम्रो छ्याङ।
बेसी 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 मिठो छ।
लाउनु बाजे, खै यता देखाउनु न, एक घुट्की लाएको मैले देखाउनु न।
बाप
वाउ यो मिठो भयो यो।
ए जाँड तानेको छ नसा देखेपछि यत्रो।
वाउ सो यम्मी, मिठो छ यो।
विकास तिमी होला
ल
मगरको मान इसे काठ बटल हानमा अलिक काठ बेला हान हो के
उसले तैँले खाएको छ
अलिकति के
एउटा परेको स्यात्त पकाउनु काम गर्नु जाने जान्छ।
बाजेको सपोर्ट एक बटको
कोदालो लिने होला पो,
यो हो।
सानो लिन्छ, ठुलो लिने अर्को सानो
यो पनि बनाएर ल्याएको बाजे हिजो।
अर्को ल्याउ न, अर्को ठिक हुन्छ क्या।
यो
होइन त्योभन्दा त्यो ठुलो क्या।
त्यो ठुलो त बादमा भयो सक्दैन सक्दैन, त्यो ससानो हुन्छ।
यो त सक्दैन मैले। यो this is for me, And this is for my husband.
त्यो बिहा आमाले ल्याउँछ, आमाले अहिले आमाले ल्याउँछ ल्याउँदैन हो।
Then यो म आफै लिएर जान्छु साथीहरू यसरी है।
के लामो लामो छ, लामो छ।
अनि तपाईँहरू पनि मलाई हेरेर साथ दिनु होला। म चाहिँ यस्तरी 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 काम गर्छु।
के यसको नाम?
गाईलाई मोक्रा लाउने, मोक्रा। अब यहाँ सबैलाई लिएर जानु पर्यो। दुईवटा चाहिँ जोत्छ अनि बाँकी चाहिँ के भन्छ अरे चराउनलाई।
यो हमको वो ब्ल्याक वाला डोरी दो न जरा।
कहाँ छ?
ऊ त्यो पर्दैन।
के गर्नु, हिन्दी पनि बोले त हैरान हुन्छ हाम्रो घरमा फेरि। ल
हो हो हो
अबि हेर्नु न यहाँ मलाई योले ल यो खुट्टा उचाल्दाखेरि यो तारीले मलाई यहाँ फ्याट पारेर लगाइदियो।
हो हो
लहरमा म बेर लाग्दैन, यो कस्तो मात्तिको छ क्या साथीहरू यो बिउरिया।
चप्पल खोइदिन्छ।
ओइ जा बाजु,
चप्पल मैले के
बाजेको एउटा चप्पल कता लगाएछ र?
खोइ
यो त ल्याऊ, यो त ल्याऊ।
यसलाई चाहिँ नहाल्ने हो।
नु है नु मामालाई फेरि के नु है नु नु
जाउँ।
ल बाजी नकुटो, तपाईँ हिँड्नु बुढा, म आउँछु। अब हामी चाहिँ खेततिर लागेको साथीहरू। बाजेले गर्दै हुनुहुन्छ। म यहाँ आएपछि जहिले लडेको याद आउँछ कि त्यो माछा मार्न जाँदाखेरि कुत्रुक भएर लडेको म यहाँ। कता साह्रै नराम्रो बाटो छ भने यहाँ खोल्सो जस्तो छ, अनि त्यहाँबाट बिचबाट हिँड्नुपर्छ। पानी पऱ्यो बेला चाहिँ झ्याउ हुन्छ त यहाँ त। चाहिँ हलो बोकेर हिँड्नुभयो बुढा। बाजेले ढाड दुख्यो भनेको आज एक दिन हो भन्नुभएको छ। गर्मी भइसक्यो साथीहरू, घाम लागेर हैरान। अब कसरी गर्ने होला खेतमा काम? रेस कस्तो फिल भइरहेको छ नि तपाईँलाई यहाँ हलो बोकेर हिँड्दाखेरि?
अरू के होइन र यो के भन्छ काँध दुखे।
बिचरा हामीले चाहिँ बोक्नु हुन्न अरे नि त, हामीले बोक्नु हुने भए त बोक्दिनँ हुन्थ्यो त्यो, तर ठिकै भएछ बोक्न नभएको पनि हामीले उठाउनै सक्दैन अरे नि त, गरुङ्गो हुन्छ अरे हलो।
बोक्न भयो भने यो बोक्नै सक्दैन। हट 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 हट, बारी जाने हो, बारी जाने यो यो तले यो यो यो
यस्तो भयो झ्याउ।
हट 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 दूर हट।
कता होला अनि माथि होइन, म माथिको बाटो जाउँ
हुन्छ।
ल है साथीहरू, म चाहिँ यहाँबाट जान्छु। बुढाहरू चाहिँ तलबाट जानुभयो, बुढा गाई लिएर गोरु लिएर। अनि बारी सबै बाँझो पऱ्यो यतातिर त, सबै गाउँको मान्छे अब बजारतिर गयो, कसले गर्नु। अनि हाम्रो साथीहरू यता आइपुग्नु भएछ। मेरो साथी, मेरो जीवन साथी
खतरा खतरा हलो हेर
धेरै ठुलो छ।
के
सबै रुख पनि ढलाएछ, यहाँको बाटो पनि छैन साथीहरू, कसरी जाने हो हामी? निहुरिएर जाने, गोरु त कटेछ, सबै हावाहुरीले केही पनि छैन है।
हेर त कत्रो कत्रो रुख ढलाएको।
कत्रो ठुलो ठुलो रुखहरू सबै नाङ्गै पारेर राख्या, प्राकृतिक प्रकोप।
मापति के
मेरो बुढालाई पो गाह्रो भयो बरा समस्या।
मम्मीको फर्मुला है यो रुख उस गर्ने बेलामा
हाम्रो मम्मीले सायद त्यो मम्मीले नै गर्नुभएको होला, माथि ढुङ्गा राख्नुपर्छ अरे त्यो कट्ने बेलामा, नत्र यो यसको मतलब चाहिँ के अरे बुढा, त्यो दाउरा आफू माथि नझरोस् भन्ने होइन।
माथि ढुङ्गा राख्नुपर्छ नत्र हेर्नु नजर नजर।
बाजु चाहिँ यता जुवा बोकेर आउँदै हेर्नु त, समस्या यहाँ बाटो धेरै अप्ठ्यारो छ।
यसले 500 रुपियाँ।
यही माथि पनि यस्तो भएर बस्या, सबै पन्साउनै नसक्ने हो क्या हो भने। यो हाम्रै फुपूहरूको दाउरा, अनि हामी यो दाउरा पनि काट्न आउनेछौँ एक दिन।
भयो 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 भयो।
यो पनि सबै भाँच्या, अरे बाबाले थाक्यो। म त धेरै नै पो पछि परेछु क्या हो बुढाभन्दा नि। कति पो छिटो हिँड्छ हौ गोरुहरू। हामी चाहिँ अब खोलामा आइपुग्यौँ। यो के हो? भोङ्क्रो, भोङ्क्रो भन्छ हाम्रो मगर भाषामा त, अब नेपाली भाषामा त थाहा छैन के भन्छ। कस्तो मजाले फुलेको रहेछ। गाईहरू पानी खाँदै। ए साँच्चै तपाईँहरूलाई थाहा छ, हामी त अस्ति नै माछा मार्न आउँदाखेरि आउने खोला यही हो नि त। माथिबाटदेखि आउने हो, यहाँबाट अनि तलसम्म जाने। अनि कोही कोही ठाउँमा त कस्तो माछा पर्छ, कोही कोही ठाउँमा त पर्दै पर्दैन भने। खानेपानी चाहिँ कहाँदेखि लाने हौ?
उतै छ हौ पानी।
उता अरे। यही हो साथीहरू, मैले माछा मार्ने ठाउँ यही हो। अहिले चाहिँ एउटा पनि माछा देखेको छैन त। ए ए ए अँ यहाँ के भन्छ प्रौन, के प्रौन यहाँ झिँगा हिँड्दै है साथीहरू, देख्नुभयो यहाँ तपाईँहरूले। यो फेरि बुक्क उफ्रिएर कहाँ पुगिहाल्छ के, एकैछिनमा उफ्रिहाल्छ भने। ए बाबारे, धेरै थाकेँ यो उकालो चढेर, हैरान भयो। आया
उकालो चढेर थाकियो, म यता हलो बोकेर थाकियो।
हैरान भयो त बुढा। यो साथीहरू चाहिँ यता हुनुहुन्छ, सुस्तारी जानुभएको छ, बाजेले चलाइरहनु भएको छ।
यो एउटा यो तारे बाछालाई चाहिँ सानो हो, यसलाई ऊ त्यस्तो मार्क्स हालेको छैन नि त, मखरा ठुलोलाई चाहिँ हालेछ, यिनीहरू चाहिँ चर्न पाउँदैन, त्यो भएर हिँड्छ किन।
यो माथिको मार्क्स होइन मोक्रा। आया बाबा, साह्रै थकाइ लाग्यो।
ल ओके, अब खेतमा भेटौँ है।
अब एकैचोटि खेतमा गएपछि भेटौँला है।
ल आइपुग्न यही हो।
ल फाइनल्ली हामी चाहिँ खेतमा आइपुग्यौँ। बुढा चाहिँ उता अगाडि जानुभयो, यो दुईजना चाहिँ हिँड्दै हिँड्दैन भने। छिटो हिँड, ओ काले हिँड। यो चाहिँ फुपूहरूको खेत, हाम्रो चाहिँ अलिकति उतापट्टि हो। कस्तो नमानेको हो के योहरूले, कस्तो नटेरेको हो के, हिँड न हौ छिटो।
त्यसलाई यो यहाँबाट तलसम्म पुसाइहरू पऱ्यो कि
अब आयो हामी चाहिँ यहाँदेखि यो माथिदेखि चाहिँ हाम्रो के भन्छ अरे पुसाइहरूको खेत यहाँ तलसम्म। अनि अब हाम्रो आइपुग्छ एकैछिनमा। हाम्रो चाहिँ उतापट्टि कुन हो हाम्रो मलाई पनि थाहा छैन, तर पनि फर्स्ट टाइम हो। ओ यहाँदेखि चाहिँ हाम्रो ल ल है साथीहरू, यहाँबाट चाहिँ हाम्रो खेत, यहाँबाट तलसम्म हाम्रो खेत।
योदेखि हाम्रो है। ल है साथीहरू, अब चाहिँ बाजेले गोरु नार्दै हुनुहुन्छ है। त्यो दुइटा गोरुको काँधमा भएको चाहिँ जुवा हो है, जुवा भन्छ हाम्रोतिर। अघि त्यो काले गोरुले मक्रा खसाएछ बाटोमा, बाजेले अहिले मक्रा लाउँदै हुनुहुन्छ। अनि यो बाजेले हातमा लिएको चाहिँ नारा भन्छ है यसलाई चाहिँ। यो चाहिँ भैँसीको छालाबाट बनाएको बाजेले, कसरी बनाउँछ खै बाजेले बनाउनु भएको हो। अनि त्यो दुइटा डोरीलाई चाहिँ जोतारो भन्छ कि। अनि त्यो दुइटा डोरीबाट टक्कै यसरी के भन्छ बेरेर बाँधेर, खै कसरी बाँध्छ खै, कतिजनालाई आउँछ यसरी गोरु नार्नलाई, मलाई नै आउँछ होला सायद। ल के अरे बाजेले गोरु नारेर चाहिँ भ्यायो, हलो लिएर आएर हलो हाल्न लाउनु पर्छ। अब त्यसपछि जोतिन्छ। बटुको नि लिएर आउन। जोतियो फाइनल्ली।
के भनेर बोल्नु त नि,
हाम्रो बाजे चाहिँ जोड्न सुरु गरिसक्नुभयो। हामी चाहिँ फेरि पानी लिएर आउँछौँ, अनि त्यसपछि देश जोड्नुहुन्छ। अनि म चाहिँ के जाने होला र मैले त है केही जाने छैन, तर यो डल्लो डल्लो फुटाउन चाहिँ आउँछ नि त। यही हो मेरो काम, आजको काम। जाउँ न। ल हामी चाहिँ अब खोला के भन्छ र कुवामा आइपुग्यो।
उस गर्न मिलिहाल्छ नि भनेको।
गोरो आइछ मेरो पतिजीको हात। साथीहरू थामी नसक्नु गोरो, यो साँच्चीकै त झन् यो हात त अति गोरो साथीहरू।
गोरा
बहुत नै कति गर्नु एउटै भिडियो कति गर्नु होइन साथीहरू, हेर्नु त।
इधर फोकस करो न भाइ साहब। ए तातेको छ है, तातेको छ।
हे हे आयो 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 आयो, म यस्तो गर्नु पर्यो। अब म त के गर्नु। ल है तातेको छ अरे मेरो बुढा।
मलाई देखेको देखेको छैन
छैन
के भन्नु बिर्स्यो।
बिर्सिन्छु तिमी त मौन।
यो पानी मूलको पानी हो नि त, आफै नेचुरल पानी हो नि त। यस्तो चिसो छ कि, यस्तो दामी छ कि त्यो फ्रिजको पानी खानुभन्दा त यो धेरै नै के चिसो नै त्यस्तै चिसो है, मिनरल भएर होला पानी नै यति मिठो छ होइन। भोक लाग्दाखेरि कि यो पानी एक जग खायो भने नि तिर्खा नि मेटिन्छ, भोक पनि मेटिन्छ कि। अलि अलि टाइममा कि एकछिन होल्ड गरेर राख्दो रहेछ कि पानीले कि।
हजुर अरू केही?
किन मुख बिगारेको त्यसरी?
कस्तो राम्रो सजेसन दिनुभयो बिचरा। अनि गाउँमा यो नजिक हुनेहरूले त खानुहुन्छ होला अरे ल त नि ल है। अनि त्यो टाढा टाढा हुनेहरूले के गर्नु बुढा बिचरा, त्यो काठमाडौँको त्यो।
यस्तो हो कि मैले के भन्न लागेको भने यो कुवा भनेको यहाँ मात्रै छैन नि त, हरेक ठाउँमा मूल पानी हुन्छ नि त।
अँ त नि ठिक छ, राम्रो हो।
मूल पानी घर नजिक नजिक कतै मूल पानी छ भने चाहिँ पिउनको लागि मूल पानी युज गर्नु होला भन्न लागेको हो कि मैले।
अँ त्यहाँ गएर पिउनु होला कृपया स्वास्थ्यको लागि। तर फिल्टर गरेर है, हामीले चाहिँ यहाँ फिल्टर गर्ने उसले छैन, त्यही भएर जे पायो हो।
यहाँ छान्ने
त्यही हाम्रोतिर त न्युरो पनि छ साथीहरू, टिप्ने हो क्या हो बुढा न्युरो एउटा दुइटा टिपौँ है साथीहरू।
त्यो अस्तिको होइन, अहिले ओइलिन्छ बेलुका बेलुकातिर।
म होइन ओइले नि केही नि हुन्न, हाम्रो के भन्छ हाम्रो बङ्गुरले खान्छ नि त, हामीले नखाए पनि योहरूलाई।
त्यो अस्तिको भिडियोमा चाहिँ कुवा थियो नि त, धारा भनेको थियो नि, कुवा छ भन्थ्यो नि।
अब म त यहाँ त खाल्टो पो रहेछ त हौ, वहाँ गएँ त।
त्यो त खाल्टो अनि त्यहाँ उस छ है, काँडा छ।
टाढाको बाटोमा धाउँदै आएको निङ्गोरो देखेर होइन, तर पानी देखेर हामी चाहिँ अलिकति मात्रै रहेछ, तिन चारवटा यति भए पनि लिएर जाउँ। उतातिर धेरै पायो भने चाहिँ हुन्छ। जान सक्ने भए त छ रहेछ यता यता तल तल, तर साथीहरू म चाहिँ यहाँ जान सक्ने मेरो अवस्थै छैन के, किनकि म धेरै मोटी छु नि त, झ्याउ छ, जता गए पनि गुद्रुक, जता गए पनि गुद्रुक गर्दै हिँड्छु नि त म, त्यो भएर धेरै गाह्रो छ मलाई। आए बाबा रे, आए बाबा रे। यति भयो है साथीहरू यो निङ्रो। अझै निङ्रो खोज्ने क्रम जारी नै छ। सायद यो पनि हाम्रो यता खेतमा लगेको त्यो पाइप होला, हामीले चाहिँ बनाउने थियो है, यो पनि बनाउने रहेछ, तर पहिरोले हो कि कसो हो पुरेर राखेको छ साथीहरू यो पाइप चाहिँ।
पानी जान्छ
बुढा यो पानी हाम्रो हो र कसको हो यो पाइप यहाँ भएको?
कुन पानी होइन, हाम्रो बारी नै यता उता। ए अरू
ए अँ, यो म हामी त साँच्चै अर्काको बारी भन्दा यतापट्टि पो आइपुगेको हो त है।
हाम्रो बारी यतापट्टि अर्को बारी छ नि त तिनीहरूको।
बाबा कस्तो भयो, गर्मी, बहुत गर्मी, बहुत गर्मी हो रहा है। हमको भी बताओ कुछ कुछ होता है। पति जी को इधर धार पे क्या लगा के रखा है या ये क्या है? बाबा यति हेर्नु न, के भयो
न्याउरो बेलुका खाने
लाने है।
अहिले।
साथीहरू गाउँघरमा भयो भने छ नि तरकारीहरू पनि खासै किन्नु, आफूले जाँगर गर्यो भने जे पनि पाउँछ, फल्छ पनि। अझै आफूले त्यो जाँगर गरेर रोप्न सक्यो भने त ओ my God राम्रो हुन्छ। तर पानीको अलिक दुःख हुन्छ क्या कोही कोही ठाउँमा चाहिँ। हाम्रोतिर चाहिँ ठिकै छ पानी, अलिक गर्मी बेलामा चाहिँ अलिकति कम आउँदो रहेछ बुढा।
अस्ति नै त आमामामा एक महिना जति त हामी ड्याङ्गै पानी ओसार्न परेको नि साथीहरू। तर के गर्नु, हामीलाई समस्या पर्यो अस्ति नै,
होइन त्यतिखेर यस्तो त्यो तलको पानी उस गरेको थिएन कि सबै
गाह्रो भयो त हौ। निहुरो हो कि के हो यो थाहा छैन, यो होइन रहेछ, मैले मारिदिन्छु होला हो यो आले सन्तानहरूलाई।
यो होइन रहेछ, मैले मारिदिन्छु होला हौ यो आले सन्तानहरूलाई।
निहुरो खुवाएर उल्टो उल्टो निहुरो भनेर यो के भन्छ, यस्तो झार के, यो झार, यो झार। आयो मम्मी
त्यो यस्तो अस्ति के त्यो पानी उस गरेको थिएन नि त, माथि कनेक्ट गरेको थिएन नि त।
के गर्नु हौ, गाह्रो पो, गाह्रो पो छ त हौ। ए बुढा, हामी अस्ति माछा मार्न आउने ठाउँ यही हो क्या हो है? है साथीहरू हेर्नु त, यो तल तल बाटोमा, यो तल तल हो यही बाटो हामी अस्ति माछा मार्न आएको। माछा एक दिन त झन् माछा नपाएर हैरान पो भयो त हामी त। के गर्नु, गाह्रो भयो। जाम भ्याउनु भयो भने अलिकति पानी पिएर जानु पर्ला साथीहरू। हामी चाहिँ अब फेरि बारीतिर फर्किनु पर्यो।
ल पानी सक्यो।
अनि कसो भयो त्यहाँ यसो हेर्नु पर्यो होइन बुढा, हो कि होइन? सबैजना आइपुग्नु भएछ अहिले चाहिँ। हाम्रो पुसाइँ पनि आइपुग्नु भयो। खोइ छोड्नु न, ठिकै पुसाइँलाई। दिदीहरू पनि आउनुभयो, भाजीले यति जुट्नु भएछ, निमा पनि आउनुभएछ।
यो जुत्ने भनेर कि यस्तो गरेको आफ्नो नि एउटा सिङ पनि छैन। वेट वेट, अर्को नि करा। यो चाहिँ पुछाइहरूको गोरु हो कि, गोरु नि खतरा हो, सिङै छैन नि, एउटा सिङ छ, एउटा सिङ खोइ जुधेर खस्यो कि पुसाइँले भनेको नटेर्दाखेरि ठोकिदियो, अब सिङ छैन रहेछ एउटा। अब चाहिँ पुसाइँले गोरु नरेर दुईहरूले जोतिन्छ है त। ल अब सुरु भयो हाम्रो जोत्ने। पुसाइँ र बाजे सरर जोतिन्छ, हामी चाहिँ सरर गोडिन्छ।
नुनु भयो क्या यतिखेर गयो नि त,
त्यो त आउला है, तिमीलाई हाल्न है यो गोरुले।
मैले हानिदिन्छु।
म चाहिँ राखेर त्यहाँ निकै
त्यो त पर्दैन होला यति माथि त है, यति माथि त पर्दैन होला नि है।
पर्दैन, त्यतिसम्म गर न।
जन्मेदेखि आज फर्स्ट टाइम यो काम गर्दैछु म। ल साथीहरू,
भाग्यमानी हो कि यस्तो काम गर्नु पाउनु त। एग्रिकल्चर त हो नि, जता गयो नि गर्ने।
हामी रोड थिएन नि त हाम्रो घरतिर, त्यही भएर।
ल है अब जोतेर पनि भ्याइयो, अनि डिग खनेर नि भ्याइयो। अब चाहिँ गोड्ने काम गोड्ने हो, छरर गोडिन्छ, त्यसपछि बिउ छर्काइन्छ। हामी चाहिँ दुईजना गोड्दैछौँ, क्यामराम्यान चाहिँ मम्मी है, अरू अरू नि उता गोड्दैछ। त्यो दुईजनाको मात्रै भिडियो बनाएको कि सबैको चाहिँ बनाएनौँ। मम्मीले भिडियो खिचिदिनु भएको छ।
यसरी हो, यसरी निमाले बिउ छर्दै हुनुहुन्छ। ए
हेलो गाइस, हामी चाहिँ अब यो स्याउला काट्न आएको है। के अरे त्यो यो यस्तो स्याउला काट्न आएको कि, स्याउला काट्न आएको कि, स्याउला किन भन्छ
यो अरे के हो यस्तो चराचुरुङ्गीले खाइदिन्छ, त्यही भएर हाल्नै पर्छ भन्नुभएको थियो कि अलिअलि हाल्ने अरे के।
ए
अब हामी चाहिँ स्याउला काटेर भ्याइसक्यौँ। हाम्रो चाहिँ खासै अरे मोबाइलमा चार्ज छैन, त्यही भएर त्यो काटेको यता काटेको उता काटेको त्यो सबै देखाउन पाएन साथीहरू। अब हामी चाहिँ एक एक भारी जति चाहिँ काटिसक्यौँ। मेरो बुढा र म जाँदैछौँ अब खेतमा। छाप्रो यति पातलो पातलो लाउने हो र
होइन, अझै लाउने हो नभए यति नै होला।
छाप्ने हो।
कसरी हो
ए दोस्तहरू लडेर है, अबे लड्यो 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 है, कसरी लड्यो त्यसले त गुल्टा दिया। ओए कसरी हो ओ बुढा हेर्नु त, देमा काल्किन मै मुस्के
काम नगर्दैन
जुधेर हेर। अब ए कसरी जम्प हानेको ऊ फेरि फेरि अर्कोतिर। ओए सानीलाई
बुढाको डुली के ओनिमा कुरा कुरा काम
ए यो फाइट हिँड्ने भए आउनु यहीँ आइपुग्यो त।
गोरु चाहिँ खतरा जुधेको के, सबै आफ्नै गोरु हो है, पुसेको राम्रो। अब काम गरेर पनि लगभग भ्याएको त छैन, अब खाजा खाने टाइम पनि भयो नि त, भोक लाग्यो काम गर्दा गर्दा, त्यही भएर अब हामी खाजा खान लागेको। खाजा चाहिँ चटपट, जहाँ पनि चटपट, जेमा पनि चटपट, आजभोलि चटपटै चटपट भने जस्तो फेमस, सबभन्दा छिटो अनि मिठो अनि भरपर्दो खाजा भनेको आजभोलि चटपटै होला।
खुर्सानी मैले त्यहाँ हेरेर पात बनाएको थिएँ खुर्सानी अर्को पनि छ त।
पुन्टे चाउचाउले चाहिँ मिठी आची भान्न मेङ्ग्री भान्न। यो खाउ न, यस्तो मिठो हुन्छ यो पुन्टे चाउचाउ।
ओ मैले जिन्दगीमा फर्स्ट टाइम खाएको यो।
यो कहाँ कुलाकी राजु नि निमना किसे इसे लाङाले ए इसे खाएछ, इसे खाएछ, प्याकेटमा लम लाम्नु होला क्या
तिमीले मात्र होइन, हामीले पनि, जसले पनि।
यसको त्यो उसै के पुरै प्याकेट। धेरै दिनपछि पुन्टे चाउचाउ खाइयो, यी 1 रुपियाँको एउटा। अनि हाम्रो चाहिँ के अब चटपट अलि धेरै धेरैजना मान्छे छ नि त, धेरै बनाउनु परेको थियो नि त। त्यो भाँडै लान बिर्सेछ कि, बाल्टिन त लिएर गएको तर जाँड भिजाएर राखिदियो त्यहाँ। अनि त्यही भएर त्यो पानी पर्दाखेरि ओढ्ने प्लास्टिकमै चटपट बनाउँदैछ है, निमाले बनाउनु पर्छ चटपट। चटपट अब रेडी भयो, अब खाने।
कानके भाग लगाइदिनु त निम्जना खाटमा।
छोटा छोटा जेल सोझेल।
चटपट खाने। हजुर चम्चा खुर्सानी चाहिँ हालेको क्या हो।
हालेछ छ त, कस्तो छ चटपट, मिठो वाउ छ। हामी चाहिँ काम भएर घरतिर हिँडेको। बिहान मैले बोकेको थिएँ डोको, अहिले चाहिँ बुढीले बोकेछ ल।
हामी चाहिँ अब हाम्रो काम भ्याएर घर जान आँटेको। अनि मान्छे त अघि काम गर्ने बेलामा त धेरैजना सबैजना सँगै थियो नि त। अनि फुपूको घर जाने बाटो यताबाट, अनि तर के भन्छ अरे निमा र दिदीहरू चाहिँ हुनुहुन्छ। अनि अहिले पछि आउनुहुन्छ एकछिनपछि। अनि हामी यताबाट जाने, फुपूहरू यताबाट जाने, आफ्नै बाटो जाने हो सबैजना।
फुपूहरू जाने बाटो यता, फुपू घर भन्ज्याङ, हामी जाने यता।
साथीहरू हामी घर गएको, bye bye. Thank you so much for watching our video. अनि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।